समी चोक धरान 16, यो जनपथ रोड। यहाँबाट आज म यहाँलाई लिएर जाँदैछु। धरानमा एउटा फेरि यो अभियानहरू चलिरहेको छ, निरन्तर वृक्षारोपण अभियान, के के अभियानहरू चलिरहेका छन्। त्यो अभियानहरूसँगै नरिवल रोपण अभियान पनि चलिरहेको छ। यो मङ्गलबारे चोक मसँगै रहनुलाई यहाँलाई अभियानतर्फ लिएर जाँदैछु। यो चाहिँ बिष्णुपादुकाको भन्ज्याङ जाने बाटो र जहाँ चाहिँ अभियान चलिरहेको छ। मैले यहाँ नरिवल रोप्ने अभियान भनिरहेको थिएँ, आज चाहिँ बिरुवा रोप्ने हो कि भन्ने सुनिरहेको छु। यहाँ उकालो कता भइरहेको छ अरे, म यहाँलाई लिएर जाँदैछु। मेयर हर्क साम्पाङ समेत धमाधम अहिले श्रमदान गरिरहनु भएको छ।
जनताहरू के बुझ्छ भने ए यस्तो धुलोमा छ भने उहाँको अगाडि 10-15 लाग्यो होइन र? हामी त भुइँमै छौँ नि त, केही छ हाम्रो बाटो छ न घाटो छ केही छ। अब रेल आयो देखिएको त, रेल पनि आयो देख्यौँ, पानी जहाज आयो त्यो पनि देख्यौँ, टावर बन्यो त्यो पनि देख्यौँ, तर यो हाम्रो बाटो त देखेको छैन नि त। अहिले त रियल हो नि त। यहाँ हजारौँ मान्छे जनताहरू मान्छे गाउँको पाखाली भन्थ्यो बिचरा, अहिले पाखाली भन्दा रिसाउँछ। पाखाको मान्छे कतिको छ, कति राम्रो हो, कति जनताले यहाँ गाडीमा हुर्र गीत गाउँदै नाच्दै आउँछ। त्यो भ्रममा चाहिँ नपरौँ, आउनु चाहिँ हुन्छ, उहाँहरू भोट हाल्नु आउनुहुन्छ। र ए त्यहाँको के अरे उहाँको मान्छेले बोल्दैमा हुन्छ भन्नुहुन्छ कि, तर उहाँको भन्ने मान्छे भन्नेमा उहाँको मान्छे कति होला भनौँ न, 1000 पठाउँदा 3जनाले खान्छ भने त्यत्रो पैसा पठाउँदा कतिजनाले खान्छ? अब परिवार त्यसरी बाँच्नुपर्छ नि त। के भनेको त्यही त उहाँ ढुङ्गे मेयर भनेर उहाँको दिमाग चाहिँ पाएर आउनुभयो क्या। अघि मैले पनि एउटा फेसबुकमा लेखेको छु, मैले सट्ट हालेको छु, अन्त पाक्यो धुलो न धुवा होइन, रात न दिन, घाम न पानी, त्यो पनि एकै शब्दमा आएको है फेरि यो।
धरानीले त पाएकै हो होइन घाम न पानी।
मैले त्यो अनेक आउँदैन, कविता लेख्न आउँदैन, ठ्याक्कै फेरि यस्तो हेरेको मैले अस्ति खिचेको थिएँ कि हामी दुईजना सँगै त्यो खोलामा हाम फालेको थियो, मेरो साहब हाल्नु फाल्यो, अनि अरू कसले सोधेको किन हाम फाल्यो, उहीँ सोधेको छ, भाइले सोधेको छ। अनि मेयरले हाम फालेको मान्छे त म पनि हाम फाल्नु के फरक पर्छ र भनेको मतलब चाहिँ आत्मा मिल्यो क्या।
यसरी नरिवलहरू यो बिष्णुपादुका जाने उकालो सडकमा यसरी धमाधम रोपिँदैछ र धमाधम यो तत्कालै यो अहिले बुनेर बार पनि लगाइँदैछ। नमस्कार, गुड मर्निङ। समी चोक धरान 16, यो जनपथ रोड। यहाँबाट आज म यहाँलाई लिएर जाँदैछु। धरानमा एउटा फेरि यो अभियानहरू चलिरहेको छ, निरन्तर वृक्षारोपण अभियान, के के अभियानहरू चलिरहेका छन्। त्यो अभियानहरूसँगै नरिवल रोपण अभियान पनि चलिरहेको छ र नरिवलका बिरुवाहरू धमाधम सर्दो बगर क्षेत्रमा रोपिँदैछ। यो लेखनाथ चोक धरान 16को र आज म यहाँलाई त्यो क्षेत्रतर्फ लिएर जाँदैछु। एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, कमेन्ट लाइक सेयर त गर्नुहुन्छ, यहाँहरूको अपार माया पक्कै रहन्छ भन्ने लाग्छ र मसँगै रहनुहोला। तपाईँलाई जहाँ चाहिँ अहिले अभियान चलिरहेको छ त्यहाँ लिएर जाँदैछु। धरानमा पछिल्लो समयको वर्षाले गर्दा अहिले धरान जताततै भेलबाढीले क्षति पुर्याएको अवस्था छ। त्यो भेलबाढीले क्षति पुर्याएको अवस्थामा कति ठाउँमा श्रमदानबाट चाहिँ राम्ररी काम सम्पन्न पनि भइसकेको अवस्था छ। जस्तै श्रम संस्कृति पार्कको एसडिएस र गार्डनको चिल्ड्रेन पार्क नजिकै चिटिक्कको जाली लगाइसकिएको छ र त्यहाँ जाली लगाएर तपाईँको चाहिँ अहिले रिटर्निङ वाल पनि सुरु भइसकेको छ। मेरो च्यानलमा यहाँले देखिसक्नु भएको छ। र यो सँगै अब अरू ठाउँमा पनि थुप्रै क्षतिहरू भएको छन् भन्ने कुराहरू छ। म यहाँलाई त्यो बारेमा पनि अपडेट दिने मेरो प्रयास रहनेछ। र यो चाहिँ स्वस्तिका चोक, स्वस्तिका चोक भन्ने बित्तिकै निशाने सम्झिनुहोस्। निशानेबाट आएको खानेपानीको ट्याङ्की स्वस्तिका चोक यहाँसम्म आउँछ र यहाँबाट म चतरा लाइन तेर्सो मङ्गलबारेतर्फ अगाडि बढिरहेको छु। यो क्षेत्र तपाईँले देखिरहनु भएको हो, सधैँ सधैँ देखिरहनुहुन्छ यो ठाउँ। यो अत्यन्त धरानको सबैभन्दा सुन्दर रोड भनिन्छ, किनभने धरानको यो पहिलो साइकल लेन र पार्किङ जोनसहितको यो कालो पत्रे गरिएको सडक छ। यहाँ देखिरहनु भएको छ, यहाँ मास्तिरपट्टि पार्किङ गर्ने ठाउँ, तर स्कुल बस यतातिर छ।
यही हो एउटा हाम्रो देश, यो ठाउँको कहिले पनि नसुध्रिने नसुधार्ने मान्छेहरू बसेको भन्नुपर्छ होला, किनभने जति नै नियमन गर्न खोजे पनि नियमन हुँदैन। र यतातिर छेउमा साइकल लेन छ, यहाँले देखिरहनु भएको छ। अनि यो तल्लोपट्टि यहाँनिर यसरी राख्ने हो कि यो पार्किङ जोन अथवा यो पार्किङ गर्ने ठाउँ, यो अहिले सिटी सफारी रोकिएको ठाउँ हो, यो पार्किङ गर्ने ठाउँ। यो चाहिँ मङ्गलबारेसम्म अत्यन्त सुन्दर सडक बनेको छ। यस्तो यहाँले यो बन्दै गरेको दृश्यहरू पनि मेरो च्यानलका पुराना भिडियोहरूमा देख्न सक्नुहुनेछ। अत्यन्त मजबुत र बलियो बनेको छ। प्राविधिकलाई नै राखेर तपाईँको चाहिँ यसको मापदण्ड पुगेको छ कि छैन भनेर चाहिँ मापन गरी गरी बनेको सडक हो यो। अहिले चाहिँ म कल्याण चोक आइपुगेँ। दर्शक महानुभाव, धरान कति जान्नुहुन्छ तपाईँहरू, धरानकै बासिन्दा हुनुहुन्छ भने थाहा पाइहाल्नुहुन्छ। यो पुतली लाइनसँग जोडिने कल्याण चोक। र अब यहाँदेखि तपाईँको मङ्गलबारे भनेको चाहिँ कस्तो भने एउटा ऐतिहासिक बजार हो, ऐतिहासिक चोक हो यो मङ्गलबारे चाहिँ। मङ्गलबारेमा पहिला त्यहाँनिर चाहिँ हटिया लाग्थ्यो अरे, यतातिर तोरी खेती धेरै हुन्थ्यो अरे। यी यस्ता यावत किंवदन्तीहरू रहेका छन् मङ्गलबारेको बारेमा। ती पुराना कुराहरू हराउँदै गइरहेका छन्। धरानको एउटा जक्सन, पुरानो जक्सन, र यो विशेष गरेर धनकुटाको महाभारत क्षेत्र, अहिले साँगुरीगढी, त्यो क्षेत्रको मान्छेहरूको मुख्य धरान प्रवेश गर्ने व्यापारको केन्द्र यहाँ आइपुगेको छ मङ्गलबारे। मङ्गलबारे हुँदै म यहाँलाई जहाँ श्रमदान भइरहेको छ अथवा अभियान चलिरहेको छ म त्यहाँ लिएर जाँदैछु। धरानमा कुनै दिन अभियान नचलेको दिनै हुँदैन र काम भइरहेको नै हुन्छ। यस्तो कामहरू गर्न विगतमा तपाईँको चाहिँ विकास बजेट ठेक्का कुर्नु पर्थ्यो। यो मङ्गलबारे चोक मसँगै रहनुलाई यहाँलाई अभियानतर्फ लिएर जाँदैछु। दर्शक महानुभाव, यतिखेर म मङ्गलबारदेखि पश्चिमतर्फ लागेँ। बिष्णुपादुका जाने बाटो यो बिष्णुपादुका मन्दिरको ऐतिहासिक पृष्ठभूमि त आफ्नो ठाउँमा छ, विष्णुले पाउ राखेको ठाउँ र अत्यन्त धार्मिक महत्त्व बोकेको यो बिष्णुपादुका ठाउँ। यो बाटो हुँदै जान सकिन्छ र त्यहाँ विगतमा खोलामा पुल थिएन, अहिले पुल बनेको छ। आज त्यो पुल पनि पारेर लानेछु र त्यहाँ कतै अभियान चलिरहेको छ, म यहाँलाई त्यो ठाउँमा लिएर जाँदैछु। लगभग लगभग म त्यतिखेर धरानको अवस्था यस्तो छ, यहाँले देखिरहनु भएको छ यो विष्णु चोक। यो विष्णु चोकमा माथि देखिरहनु भएको एउटा ट्याङ्की, खानेपानीको अर्धकटको ट्याङ्की देखिएको छ। त्यो ट्याङ्कीमा अहिले पोकाहाबाट पानी भराइएको ट्याङ्की हो यो। यो बाटो अचक्कले यहाँ केही ठाउँसम्म मात्रै र त्यहाँदेखि अचक्कले बिग्रेको अवस्था थियो। पिच यहाँ सकिन्छ। अब म यहाँलाई विष्णु चोकदेखि उतातिर बान डाँडातर्फ लिएर जाँदैछु। यस्तो बिजोग छ यो पानीको पर्वततिर त। यो ठाउँ यस्तो हुन्छ, यहाँले देखिरहनु भएको छ यो बागडाँडा क्षेत्र। यो ठाउँको हालत बान डाँडा यस्तो बनेको छ। बाटो अस्ति झन् खतरा खेतको हिलोभन्दा खतरा थियो। र हेर्दा एकैछिनमा नगरपालिकाको जेसिबी र डोजर चलेको एकैछिनमा यो पुरिएको थियो र केही सहज भएको रहेछ। हालत खराब छ। स्वर्गको टिलमा रहेको यो डाँडा भएकोले यसलाई बान डाँडा भनिएको हो। यो धरान 11मा पर्छ दर्शक महानुभाव। यस्तो चाहिँ एउटा छ। एउटा गाई लिएर आइरहेको छ। यो पहेँलो भवन यहाँको एउटा स्थानीय उपभोक्ताहरूले पकुवाबाट खानेपानी ल्याएको, त्यति मात्रै नभएर अरुण कटिवाल दाइले भन्नुभए अनुसार चाहिँ कोका यो बिष्णुपादुका मन्दिरदेखि माथितिर छेउतिर कताबाट पनि यहाँ पानी ल्याइएको थियो अरे पहिला कोकाबाट। र कोका सिरान नजिकै पर्छ, तर जुन चाहिँ हामीले खनेर ल्याएको पानीको पाइप ल्याएको ठाउँ छ त्यसको चाहिँ 42 किलोमिटर टाढा पर्छ दर्शक महानुभाव। दर्शक महानुभाव, अब भने म यहाँलाई ठ्याक्कै यो बिष्णुपादुका मन्दिर प्रवेशद्वार भनिएको ठाउँमा यहाँ आइपुगेको छु। यो सर्दो खोलाको पुल हो। अब यहाँबाट यहाँलाई लिएर जाँदैछु। यो पारीका अभियान चलिरहेको छ, म त्यतैतर्फ मसँग रहनुहोला। दर्शक महानुभाव, यो सर्दो र कोकाको सङ्गम स्थल, यहाँनिर चाहिँ तपाईँले यो एउटा क्रस देखिरहनु भएको छ। यो माया धरानै सामान्य थियो। यतातिर यो नमुना टोल धरान 20 11बाट 20 प्रवेश गरिरहेको छु। सर्दो खोलाको जोखिम र कटान त छँदैछ, त्योसँगै यतातिर एउटा अभियान सञ्चालन भइरहेको छ। म आइरहेको छु आज यो नमुना टोल र यतातिर यो अपाङ्ग मैत्री अथवा अपाङ्गता भएकाहरूको एउटा भवन बनेको छ। र हाम्रो उमेश दाईहरूको गाउँ यो अत्यन्त सुन्दर। दर्शक महानुभाव, यतिखेर म उकालो जाँदैछु। यो चाहिँ बिष्णुपादुकाको भन्ज्याङ जाने बाटो र जहाँ चाहिँ अभियान चलिरहेको छ। मैले यहाँ नरिवल रोप्ने अभियान भनिरहेको थिएँ, आज चाहिँ बिरुवा रोप्ने हो कि भन्ने सुनिरहेको छु। यहाँ उकालो कता भइरहेको छ अरे, म यहाँलाई लिएर जाँदैछु। दर्शक महानुभाव, साँच्चै भन्नुपर्दा चाहिँ धरान यतिखेर हरेक दिन हरेक बिहान अभियान चलिरहन्छ, यसरी भइरहन्छ। यो कोखाबाट आएको पाइप यो धरान 20को भन्ज्याङ अथवा बिष्णुपादुका मन्दिर जाने बाटो र धरान 20मा बनेको बिच सम्भवतः यो 2-2.5 किलोमिटर। हेर्नुहोस् त, यहाँ यस्तो क्षति बनाएको रहेछ। ओहो ल, यो यस्तो बनाएको अवस्था छ। यो बिच धरान 20को बाढीले यहाँनिर रहेछ। निकैजनाको भिडभाड देखिरहेको छु, या गाडीहरू देखिरहेको छु मैले। दर्शक महानुभाव, यतिखेर म ठ्याक्कै यो श्रमदान भइरहेको अवस्थामा स्थानमा आइपुगेको छु।
ठाउँ सानो छ,
यहाँ निकै जनाको उपस्थिति रहेको छ, यहाँले देखिरहनु भएको छ।
मान्छे तपाईँको
यहाँ मेयर हर्क साम्पाङ समेत धमाधम अहिले श्रमदान गरिरहनु भएको छ।
जनताहरू के बुझ्छ भने ए यस्तो ठुलो मान्छे त भनेर अगाडि 10-15 लागिहाल्छ।
यहाँ भित्तामा पहिरो झरेको रहेछ, त्यो पन्साउनु पर्ने हो तर पन्साइएन। र यहाँ नरिवल रोपिँदैछ यसरी।
परिवर्तन गर्नु त अब यो बिना केही हुँदैन भने मलाई पनि हो जस्तो लाग्छ। किनभने उहाँले माथि पुग्ला अरे, चन्द्रमा पुग्ला अरे, तर हामी त तलै छौँ नि त, होइन र? हामी त भुइँमै छौँ नि त। केही छ हाम्रो बाटो छ, न घाटो छ, केही छ। अब रेल आयो देखिएको त, रेल पनि आयो देख्यौँ, पानी जहाज आयो त्यो पनि देख्यौँ, टावर बन्यो त्यो पनि देख्यौँ, तर यो हाम्रो बाटो त देखेको छैन नि त। अहिले त रियल हो नि त। यहाँ हजारौँ मान्छे जनताहरू माथि गाउँको पाखाली भन्थ्यो बिचरा, अहिले पाखाली भन्दा रिसाउँछ। पाखाको मान्छे कतिको छ, कति राम्रो हो, कति जनताले यहाँ गाडीमा हुर्र गीत गाउँदै नाच्दै आउँछ। त्यो एउटा गाडीमा लगभग 30-40 जना आउँछ, कति दुःखले आउँछ, त्यो बुझ्नु पर्दैन। अब यो हिजो गएको पहिरोले गएको भए यो बाटो फेरि दुःख पहिला जस्तो भन्थ्यो। भनेपछि यो ठुलो कुरो गरेर मात्रै हुँदैन क्या, सानो कुराबाट थाल्ने हो,
कामको चाहिँ सानैबाट पनि गरिदिनु पऱ्यो होइन।
सानैबाट थाल्ने हो। अनि अब यो तपाईँ नरिवल अहिले साधारण हो नि त, यो बढ्दा कस्तो हुन्छ, उज्यालो बाटो हराएर पर्यटन जस्तो एउटा साधारण धरानको लागि त पर्यटन हुन्छ, बाहिरको लागि पर्यटन हुन्छ। यो बाटो भनेको फेरि अरूले बुझेको छैन, ऐतिहासिक बाटो हो क्या,
यो 48 सालपछि खोलेको ट्र्याक अरे भाइ, तर अहिलेसम्म पिच भनेको कति 4-5 किलोमिटर मात्रै भएको छ, भन्ज्याङसँग पनि पुगेको छैन।
ट्र्याक हो। 4-5 किलो त्यो पनि मेयर साहब आएपछि बलैले कुदेको मात्रै हो, कराएको कुदेको बाटो फेरि पिच पनि बाक्लो छ, त्योभन्दा अगाडि बाटो राम्रो बाटो थिएन। त्यस्तो मेरो चाहिँ विचारमा लाग्छ होइन। अब हामी त नजान भोगेको कुरा मात्रै बोलेको है, अरू त नसम्झे कसलाई केही सम्झेर न पार्टी न के नभएर भएको कुरा भोगेको। मैले भने न म अब लगभग 64 इङ्ग्लिस नबोल्नु भन्छ, 64 66 वर्ष, 66 वर्ष भोगेको कुरा, यो जाने कुरा मैले गरेँ, न कसैको न पार्टीको न के को, भएको कुरा बोलेको।
हजुर।
सही मान्छे चाहिँ हुनुहुन्छ भनेर उहाँलाई पनि सही त म भन्दिनँ, अब हेर्नै छ बाँकी होइन। तर अहिलेसम्म गरेको काम चाहिँ उहाँले जतिको कसैले गरेको छैन र त्यसकै लागि हामी पनि घर छोडी अफिस छोडी छोडी हामी कुद्छौँ। चम्पल लिई हेरी यहाँ बोकी पन्जालाई पन्जा चाहिँ दिनुहुन्छ है फेरि, यो पन्जा चाहिँ फेरि
पाइयो
उसबाट दिएको, दाताले दिएको।
दाताहरूले
दाताले फेरि कस्तो, अबको दाताको कुरा आयो फेरि मान्छेहरू यति के हो यो भन्छ, अनि दाताले दिन्छ। दाताले दिनु भनेको विश्वास हो नि त, विश्वास जित्नु होइन। मैले हिजो भाइलाई भनेको थिएँ नि, भाइले पत्याउनु भएन, यता हेर्नु न हौ, भाइले पत्याउनु भएन, ए के हो यो भने। अब उहाँहरू के भन्दैछ भने अब चाहिँ नेपाल बन्दैछ, अब हाम्रो धरान बन्दैछ भनेर उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ क्या भोट हाल्नु।
हजुर। त्यही त।
अहिले उहाँहरू अब जस्तो विदेश उहाँ अरू अरू देश घुम्नुहुन्छ क्या, यो चाहिँ के छ भने वर्षमा एक वर्ष काम गरेपछि उहाँहरूले 15 दिन 20 दिन 1 महिना 2 महिना घुम्नुपर्छ। त्यो सरकारले दिएको पैसा हुन्छ, त्यो कहाँ युज गर्नुपर्छ भनेर त्यस्तो हुन्छ, सोधे हुन्छ। त्यो युजको चाहिँ के भन्दाखेरि अब हामी
नेपाल आउने, धरान आउने।
नेपाल आउने, आफ्नो ठाउँ बन्ने गर्ने, हामी आउँछौँ भोट हाल्छौँ भनेर एकदम छ। त्यसले गर्दा उहाँ एकदमै आउनुहुन्छ। अहिले हेर्नु न कहाँ कहाँको मान्छे आइरहेछ त नि, यहाँ आउने पैसा दिने मान्छेहरू दाताहरू आउनु भइरहेछ। त्यसले गर्दाखेरि त्यो भ्रममा चाहिँ नपरौँ, आउनु चाहिँ हुन्छ, उहाँहरू भोट हाल्नु आउनुहुन्छ। र ए त्यहाँको के अरे उहाँको मान्छेले बोल्दैमा हुन्छ भन्नुहुन्छ कि, तर उहाँको भन्ने मान्छे भन्नेमा उहाँको मान्छे कति होला भनौँ न, 1000 पठाउँदा 3जनाले खान्छ भने त्यत्रो पैसा पठाउँछ कतिजनाले खान्छ? अब परिवार त्यसरी बाँच्नुपर्छ नि त।
उहाँ मात्र होइन, यहाँ धरानमै पनि उहाँहरूको घर रुँगेर बस्ने मान्छेहरू पनि छन्, परिवार आफन्तहरू छन् भन्न खोज्नु भयो।
छन् हो, बहुतै भाइले क्लियर गराउनुहुन्छ म भन्नु
त्यसले चाहिँ भोलि चुनावी परिणामलाई प्रभाव पार्छ।
होइन। अब चुनावी भन्ने त म जान्दिनँ, धरानलाई चाहिँ चुनावीलाई चाहिँ म भन्दिनँ, धरानलाई चाहिँ उहाँले उज्यालो बनाउनुहुन्छ क्या, धरानलाई उज्यालो बनाउनु केही न केही त गर्नुहुन्छ नि होइन। अब उहाँ यस्तो मान्छे उहाँबाट हिँड्नुहुन्छ, हेरिराख्नुहुन्छ, धरानको मात्रै हेरिराख्नुहुन्छ। उहाँले अरू फिल्म स्लिम हेर्नु छोड्नुभयो। मेरो आफ्नो मान्छेहरू, अब मेरो त भनौँ न, मेरो आफ्नो मान्छे भन्दा त मेरो, किनभने म रिमिटेन्समा काम गरेको भन्नाले मेरो भाइ बहिनी भतिजाहरू सबैले मलाई चिन्छ। किनभने म धरानमा गर्दाखेरि आजभन्दा 20-25 वर्ष अगाडि काम गरेको पैसा सबै मेरोमा आउँथ्यो, मैले बाँड्थेँ होइन, दुःखै गरेर मैले बाँडेको हो। अनि त्यसले गर्दा सबैले चिन्छन्। अनि त्यही आधारले पनि म यहाँ हिँड्दाखेरि उनीहरू पनि खुसी हुन्छ, हो सही ठाउँमा हिँड्नुपर्छ दाइ भन्छ, अङ्कल भन्नुहुन्छ क्या
है।
अनि त्यही त यसो हेर्छु, अब फलोवर्सभन्दा अघि भर्खरै 86 कति हजार घट्यो अरे हाम्रो केपी भएको,
64,000 के कति
अनि साह्रो चित्त दुख्यो कि। अनि मेरो पनि त्यसरी बढ्दैछ क्या साथी, हेर्दैछ। अनि यसो होइन, त्यसो होइन, त्यो चाहिँ त्यो
केपीको घटक कुन्दन दाइको बडो
भोलि घट्छ कि भन्ने दाइलाई पनि पिर।
होइन होइन घट्छ कि भन्ने पिर मलाई त्यो त पिरै छैन मलाई, किन म एक सौ एक बोक हिँडेको मान्छे, तर
ए
लाग्यो लाग्यो होइन
लाग्यो लाग्यो, तर त्यो हेर्दो रहेछ भन्ने चाहिँ जाने क्या।
पक्कै पनि
प्रविधि सबै आउँदैन नि त मलाई, अहिले मोबाइल चलाउन आउँदैन, राम्रो खोल्यो खोल्यो भन्नुपर्छ। त्यसरी मान्छेहरूले हेर्दो रहेछ, यही हेरेर यो यहाँ हाम्रो बढेको न हो, फलोवर्स बढेको, यो ठाउँ बढेको। लगभग भनौँ न अब हामीलाई के अरे पार्टी के भन्छ क्षेत्रबाट पैसा कति आउँथ्यो भन्नु त, अहिले हाम्रै
अभियान बढेको हो।
प्रदेशबाट।
प्रदेशबाट कति आउँथ्यो भन्नु त, लगभग 10-12 करोड आइसकेन भनेपछि साथीभाइहरूले त्यो अन्य अन्य नसोच्नु क्या, 10-12 करोड आउनु भनेको ठुलो कुरो हो।
धरानको अर्थतन्त्रलाई पनि त्यसले टेवा दियो, विकासमा पनि त्यसले चाहिँ ठुलो
दिएको धेरै दिएको दिएको छ नि, नदेख्ने तरिकाले त्यो आउनु भनेको यहाँ आएर यहाँ समय चल्नु हो नि त, त्यही आएर त्यही पैसा चाहिँ घुमेर खानु त हो आखिर। अब सुम्निया पारङ भन्दा भन्दै केही छैन त्यहाँ होइन, तर त्यो पनि 4 करोडभन्दा माथि पुगिसक्यो।
आइसक्यो।
त्यो 4 करोड कहाँ आएको त? त्यो धरानकै बिचमा आएको, त्यही पैसा चल्छ घुम्छ। यसरी चाहिँ मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ कि मेरो साथीभाइ सबैलाई, बुझ्ने नबुझ्ने हेर्नेहरूले चाहिँ बुझिदिनु होला साथीभाइहरूले होइन।
हजुर, एकदमै।
धेरै कुरो भएको छ। अब मैले फेरि यो कुरो कसरी जाने बुझेँ भन्दाखेरि मैले अघि भने 30 वर्ष 40 वर्ष मैले व्यापार गरेँ, हरेक व्यापार गरेँ मैले। साइकलदेखि साइकलमा सामान बेच्नेदेखि लिएर दिनको 3.5-2 करोडसम्म पैसा बाँडेँ, यही हातले बाँडेको। तर आज मैले किन कुटी समाउँछु भन्दाखेरि एकजना अब ढुङ्गे मेयर भन्छ, उहाँ मेयरले चाहिँ बाटो देखाइदिनु भयो। अनि मैले पनि यो बाटो यही सही लाग्यो भने क्या मलाई चाहिँ।
दाजु अघि यो ढुङ्गे मेयर र प्रविधिको कुरा गर्दा जतिसुकै विकास होस्, जतिसुकै प्रविधिमय भरिपूर्ण हुन्, त्यो प्रविधिहरू त मेसिनहरू त बिग्रिँदो रहेछ। अनि फेरि मानिसले म्यानुअल्ली नै होइन श्रम गर्नुपर्ने। जस्तो अहिले यो हामीले यो दृश्य देखाउँदै गर्दाखेरि त्यो त डोजर ल्याएर चाहिँ एकैछिनमा उ गरे पनि हुन्थ्यो होला पनि भन्लान्। नगरको डोजर चाहिँ फेरि अलिकति हाइड्रोलिकमा समस्या भएर बनाउन गाह्रो छ होइन।
तर यस्तो नि यो
भन्नुको मतलब के हो भने मेसिन चिजहरू बिग्रिरहन्छ, काम त्यो मेसिन बनाउने फेरि मान्छे नै हुन्छ, भनेपछि मानिस आफैले श्रम चाहिँ काम चाहिँ गर्नुपर्ने रहेछ।
हो, मैले भनेको भाइको कुरो अघि बुझिसकेँ, ठ्याक्कै बुझिहाल्छु कि दिमाग भनेको मान्छे भनेको त्यही त उहाँ ढुङ्गे मेयर भनेको त उहाँको दिमाग चाहिँ पाएर आउनुभयो क्या। अघि मैले पनि एउटा फेसबुकमा लेखेको छु, मैले सट्ट हालेको छु, अन्त पाक्यो धुलो न धुवा होइन, रात न दिन, घाम न पानी, त्यो पनि एकै शब्दमा आएको है फेरि यो।
धरानीले त पाएकै हो होइन मेयर। घाम न पानी।
मैले त्यो अनेक आउँदैन, कविता लेख्न आउँदैन, ठ्याक्कै फेरि यस्तो हेरेको मैले अस्ति खिचेको थिएँ कि हामी दुईजना सँगै त्यो खोलामा हाम फालेको थियौँ, मेरो साहब हाल्नु फाल्यो, अनि अरू कसले सोधेको किन हाम फाल्यो, मैले सोधेको छ, भाइले सोधेको छ। अनि मेयरले हाम फालेको मान्छे त म पनि हाम फाल्नु के फरक पर्छ र भनेको मतलब चाहिँ आत्मा मिल्यो क्या। त्यसले गर्दा त्यहाँ गएँ। अनि फेरि आज फ्याट्ट हेरेको ढुङ्गा देखेको यस्तो भित्र पोलेर आयो, सर लेखेँ,
फुर्यो
राम्रो लेख्नु भएको छ। मैले त अघि स्टाटस हेरेँ पनि तपाईँको स्टाटस।
है।
लेखेँ। अनि अब प्रविधि भनेको मान्छेको दिमागै हो क्या, दिमागले खेलाउने हो, कुनै के होइन। तर प्रविधिलाई चाहिँ मान्नुपर्छ, किनभने त्यो प्रविधिलाई मानेन भने चाहिँ फेरि अहिले 66,000 घटे जस्तो हुन्छ।
हस्, धन्यवाद दाजु।
ओके छ नानीको भाइको के धेरै धेरै दिनपछि छ।
दाइलाई मैले सोध्नै मन पर्छ दाइ, कुन्दन दाइसँग आज निकै दिनपछि राम्रो भलाकुसारी भइरहेछ कि दाजु।
ओके छ। ए
दाजु यो खन्ती किन बोक्नु भएको एकचोटि फेरि भनिदिनु पर्यो मलाई।
यो खन्ती चाहिँ 30-40 हुन त म खनेकै मान्छे हो, तर त म एक मेलो भन्थ्यो आमाले, एक मेलो खनेर जा, साँच्चै हो त।
खन्ती र सोलुमा होइन दाजु? साँच्चै हो दाइ?
एक मेलो शब्द आउँछ त मलाई, एक मेलो भनेको थाहा छ? आउँछ आउँदैन उसलाई, तिमीलाई थाहा छ उसलाई थाहा छैन।
थाहा छ?
एक मेलो बुझाउँछ थाहा छैन।
उसलाई थाहा छैन।
एक मेलो खनेर जा भन्थ्यो कि, एक मेलो खन्थ्यो, डङ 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 खनेर जान्थेँ, त्यहाँदेखि छुएको थिएन। अनि त्यो जिम सिम गर्नु जाँदाखेरि चाहिँ ए केटा हो बल गर न, यति बल गऱ्यो भने कति राम्रो हुन्छ, केही आफ्नो खाने मेलो हुन्छ भन्थ्यो क्या। हामी जिम गर्न जाँदा पनि
दाइ यस्तो नि, अब पहिला पहिला तपाईँको चाहिँ नियमित श्रम हुन्थ्यो, काम हुन्थ्यो, कोदालो कुटो कोदालो झ्याम्पल गैँती जलाउँदा पाखुरा फुलिहाल्थ्यो होइन, रोग लाग्दैन थियो। अहिले तपाईँको चाहिँ छैन धरानमा सहरमा बसेपछि अनि त्यहाँदेखि बिहान उठ्यो कुद्यो होइन, हैरान गर्नुपर्ने छ। तर दाइ कुन्दन दाईको दिनचर्या श्रमदानले निकै फेऱ्यो नि दाजु।
अब त्यो चाहिँ मलाई थाहा थिएन। तर यो हेल्दी त म हेल्दी छु।
कति चाहिँ हेल्दी हुनुहुन्छ भने त नडाल।
अघि के अरे हाम्रो स्वामीले फोन गर्यो, अब हिजो पनि गएको, हिजो यो नागमा हामी नागमा हिजो खोला लान्थ्यो, खोलाले लान्थ्यो।
ए यहाँनिर यहाँ आउनु भएको थियो तपाईँहरू?
अनि ल बिहान आएको थिएन यस्तै बेला,
कतिखेर आउनु भएको थियो दाजु यहाँ? ए मतलब यो बाढी आउँदाखेरि
बिहान श्रम गर्नु।
श्रममा?
श्रममा बिहान आएको बेलुका पानी आएन त।
हजुर।
अनि फेरि के भयो भने हामी चाहिँ यो नरिवल रोप्न आउँदाखेरि यहाँ देख्यौँ। अनि मेरो साहबले ल यो त भएन, हामी खनिहाल्यौँ भनेर त्यहाँ हामीले गोरा गरेर काट्यौँ क्या। त्यो नकाटेको भए हिजोको फेरि बेलुका अहिले दिनभरि
दाजु खास गरेर चाहिँ कुन्दन दाई एउटा व्यवसायी धरानको होइन, यसरी यो अभियानमा मेरो हर्क साम्पाङसँग जोडिनु भयो। पछिल्लो समय त दाई नहुँदाखेरि त यो अभियानै खल्लो भए फिल हुन्छ हामीलाई पनि। गीत बजाउनुहुन्छ दाई होइन होइन, कसरी पो जोडिनु हो क्या दाई,
होइन, मैले त्यही भन्दैछु त अघि, होइन जोडिनु होइन, यस मान्छेलाई चाहना हुन्छ क्या, मन हुन्छ, त्यो चाहना मन चाहिँ बटुल्नु तान्नु सक्नु पऱ्यो क्या, त्यस्तो क्या।
अचम्म के दाई होइन?
अब जस्तो मेरो अब अहिले उहाँले बटुले यत्रो मान्छेको मन त रहेछ नि त, त्यसै चाहना त्यसै भयो त। अनि उहाँले चाहना बटुल्नु भयो, त्यसको साथ दिन हामी आयौँ, त्यस्तो हो क्या।
भनेपछि दाजु यो राम्रो अभियानले मान्छेको मन तान्छ।
अनि यो त राम्रो अभियान हो नि हौ। मैले अघि कति अघि पनि भनिसकेँ, ठुलो कुरा धेरै कुरा बोलेर हुँदैन, काम सानैबाट ठुलो हुन्छ। अब अहिले के हो, म अब के अरे पुल हाल्छु, रेल ल्याउँछु, यहाँ ठुलो ऊ बनाउँछु भनेर भयो त त्यो हुने कुरै होइन, सकिँदैन। यो त तपाईँको आज यो बाटो आज थिएन बाटो, हाम्रो मेयर साहब आएपछि बनेको बाटो।
हजुर।
यो बाटो हामीले हिजो गरा काट्यौँ, नभए आज पानीले बगाएर लान्थ्यो, कति हजार नोक्सानी हुन्थ्यो, 10 लाख 15 लाखको नोक्सानी हुन्थ्यो। भनेपछि यस्तो यस्तो कुरा चाहिँ गर्नुपर्छ, ठुल्ठुलो कुरा गर्नुपर्छ, तर ठाउँमा काम गर्नुपर्छ। अब हाम्रो मेयर साहब यति नै हो, यहाँदेखि ठुलो छैन छ त, कुनै के गर्छु भन्दा पुग्छ त। त्यो नाति 5 अरबको पानी ल्याउँछु भन्दा त झुकियाएको झुकियाएको छ भन्ने, अनि त्यहाँदेखि के गर्नु उहाँले? अब जनताले दिएको
त्यसो भने हिजो त्यसो भन्ने मान्छे अब आज मन्त्री नहुँदा पनि धरानको बाटै हिँड्नु पर्यो।
अनि ए त्यो त म भनिरहेको छु त मैले, होइन मैले त्यही त, मैले पनि एक दुईजना मेरो साथीहरूलाई योभन्दा अगाडि मैले पनि परेको छु, धरानको मान्छेले चाहिँ यस्तो कुरा नबोलिदियोस् भन्छ, किनभने त्यो बाटो त आउनै पर्छ, चिया खान त आउनै पऱ्यो नि त हौ।
के कस्तो अनुहार लिएर हिँड्नु नि दाजु?
ऊ अस्ति पो मन्त्री त, अब त मन्त्री होइन, अनि त्यतिखेर के भन्नु त, हामी त जस्ता जस्तै छौँ। अब मेयर भनेको 5 वर्षको लागि भयो, मेयर जहिले पनि मेयर साहबै हो नि त, मन्त्री पो भयो होला 2 महिनाको लागि 1 महिना भयो। त्यो चाहिँ एकदमै गलत हो। अहिले सबैभन्दा ठुलो
कमसेकम बोलेपछि केही पुग्ने गरी बोल्नु पर्यो के।
होइन, अहिले पछिल्लो त्यो के राजेन्द्र राई के भन्नुहुन्छ नि धनकुटाको, उहाँले चाहिँ अलिकति अब उहाँले चाहिँ भयङ्कर खुसी लागेको थियो, तर अलिकति गल्ती त भन्नु मिल्दैन, उहाँको शब्द हो, तर त्यसरी ठाडो शब्द चाहिँ नबोल्नु भन्थ्यो।
हजुर हजुर। राजेन्द्र राई
5 करोड
पद खुस्कीको दाइ, पद खुस्कीको के गरोस्,
होइन, पद खुस्कियो भनेर हाल्नु त भएको रहेनछ नि त उहाँले त, रातो हावामा बोलेको रहेछ नि त।
हावामा बोल्ने हो र मान्छेको सिम्पैथी जित्न आउने हो
स्वयं त्यस्तो भनेर हुन्छ त, 5 अरब म दिइहालेँ ल भयो ल, पत्रकार छ भनेको हो नि त।
भनेपछि केही न केही तपाईँको चाहिँ पुष्टि हुने कुरा गर्नु पर्थ्यो।
होइन, उहाँले चाहिँ बरु होइन म 5 लाख दिन्छु भनेको हुन्थ्यो नि त, त्यो पनि राम्रै हुन्थ्यो।
5000 दिन्छु भन्दा नि हुन्थ्यो।
भइगयो त, मान्छेले यहाँ लाख लाख 15 लाखसम्म दियो साधारण मान्छेले, ऊ त मन्त्री हो नि त, उसले बोलेको
तर दाइ लोकप्रियता कमाउनका लागि चाहिँ खानेपानी मन्त्री राजेन्द्र राई धनकुटा निवासी उहाँले ढाँट्नुभयो।
होइन, खै के गर्नुभयो के को लागि त्यो चाहिँ मलाई थाहा थिएन, तर उहाँले बोल्नु चाहिँ भयो खुसी लागेको थियो क्या त्यतिखेर बोल्दाखेरि।
उहाँले चाहिँ स्टन्टबाजी गरेको हो पक्कै पनि। अब चाहिँ तर भएन।
तर भएन, सायद 2-3 महिना पनि टिक्नु भएन।
ओहो,
तर त्यस्तो चाहिँ नगर्नु पऱ्यो। अरू पनि मन्त्री हुन्छ, हजुर बरु नदिनुहोस्, मान्छेले नझिकाउनुहोस्, म त्यही भन्छु। अरू पनि मन्त्रीहरू हुनुहुन्छ, कोही होला गर्छु भने, तर
बरु एकछिन आएर ओहो भनेर हेरिदिनुहोस् होइन,
होइन एकछिन आएर हामी उभिदिनुहोस् न, मेरो सँग उभिदिनुहोस्, हेरिदिनुहोस्, गाडीमा जानु हामी भनिदिनु सक्छौँ, त्यो ठुलो कुरो हुन्छ क्या हाम्रो लागि।
तर त्यसरी ढाँट्न पाइन्छ
तर ढाँट्नु मेरो कुर्सीमा बस्यो भने त्यो कुर्सी कहिलेको कुर्सी हो? 2 दिनको त कुर्सी हो नि, कति दिनको कुर्सी हो र?
भनेपछि कुन्दन दाईले अत्यन्त गहन र महत्त्वपूर्ण कुरा गर्नुभयो दाजु आज।
सकिन्छ?
जुन अब आज यो नरिवल रोपाइँ सँगसँगै बाटो भित्तामा झरेको बाटो पहिरो पन्साइँदै गरेको अवस्था छ दाजु।
हजुर हजुर
यो नरिवल चाहिँ सर्दो किनारदेखि रोपेर उकालो लगिँदैछ दाइ होइन?
लगिँदैछ।
यसले भोलि कस्तो खालको यहाँ चाहिँ ब्युटिनेस देखिन्छ नि त, एउटा सुन्दर बाटोको किनारमा वा नरिवलै नरिवल है, कस्तो हुन्छ होला दाजु?
होइन मैले अघि भनिसकेको थिएँ, ऐतिहासिक बाटो हो यो, होइन, धार्मिक बाटो हो।
त्यो पनि धार्मिक विष्णु पादुका मन्दिर जाने
विष्णु पादुकामा एकताल तपाईँले त्यो धर्म गर्नुभयो भने कयौँ वर्षसम्म तपाईँले माता तीर्थ उदिराख्नु औँसीमा त्यो गरिराख्नु पर्दैन, त्यस्तो पुण्यको पुण्य हो।
एउटा पुण्यको कुरा हुन्छ,
अब यो भनेको इन्टरनेसनल, तपाईँको इन्डियाबाट जति पनि इन्डियाबाट जति पनि आउनुहुन्छ नि, हिन्दू धर्म मान्नुहुन्छ, त्यो धर्म मान्नेले यहाँ चाहिँ एकताल आउनै पर्छ।
सबैभन्दा धेरै यहाँ आउनु हजुर
अनि यस्तो ठाउँलाई नबनाए उहाँले कसलाई बनाउनु? रोप त साधारण नरिवल रोपेको छ, तर यो चिज चाहिँ ठुलो चिज हो कि अब अर्को वर्ष 2 वर्षदेखि यसलाई चिनिन्छ। यो यस्तो मात्रै गर्नुपर्छ, मेरो भनाइ चाहिँ यस्तै मात्रै गर्ने हो हामी।
है,
अब मेयर साहबले क्या म अहिले ठुल्ठुलो गफ रे के भन्छ त्यो बनाउने भन्छ नि, त्यो इन्जिनियर बनेर के अरे के पो के भन्छ त्यो प्रोजेक्ट बनाउने हुन्छ नि, अब त्यो प्रोजेक्ट मात्रै बनाएर के प्रोजेक्टको चाहिँ सफल चाहिँ हुँदैन। प्रोजेक्ट बनायो, अह ल अब यस्तो बन्ने भयो भने पुरा हल्ला हुन्छ, लास्टमा चाहिँ त्यो प्रोजेक्टको पैसा पनि दियो, अनि यता त केही पनि बन्दैन।
त्यस्तो भन्छ है
त्यस्तो चाहिँ नहोस्, त्यो चाहिँ नहुनुको सट्टा अब यही नरिवलले रोपौँ न, एउटा सानो बिरुवा रोपौँ।
दाजु। अब अन्तिममा जाँदा जाँदै कुन्दन श्रेष्ठ दाईलाई हेरिरहने सम्पूर्ण दर्शकहरू, कुन्दन दाईलाई चिन्नुहुने सबैलाई के भन्नुहुन्छ दाजु आज?
म त के भन्छु र, मेरो सबै साथीभाइ, भाइ बहिनी, दिदीभाइ होइन, सबैजनाले हेरिदिनु होला। अब हामीले के गर्दैछौँ त्यहाँबाट हेरिदिनु होला, बुझिदिनु होला। अनि हाम्रो कामलाई हेरेर तपाईँहरूले बोलिदिनु होला, सकेसम्म सघाउनु होला होइन। मेरो लागि यस्तो दुःखको, मेरो यस्तो पीडित मेरो हुन्छ, मेरोको लागि के गरिदिनु होला। मेरो लागि त के छैन, मेरोको लागि चाहिँ हरेक दुःख सुख कुरा धरानको लागि, मेरो लागि भन्नुपर्छ, किनभने मेरो ढुङ्गे मेरो भनेर गाली गरिसक्यो नि व्यक्ति व्यक्तिले, गाली गर्ने त थोरै हो, धेरै त होइन, तर पनि उहाँहरूलाई पनि उहाँबाट गाली गर्दा चाहिँ राम्रो हुन्छ क्या, अरूले भन्दा चाहिँ राम्रो हुन्छ।
मेयरको लागि न धरानको लागि? दाइ जाँदा जाँदै एउटा फेरि सोध्नु मन पऱ्यो क्या दाइ फेरि।
के भयो सोध्नु?
दाइ पछिल्लो समय नि धरान कस्तो देखियो छ भने नि दाइ, अहिले मैले धेरैसँग कुरा गरेको यही चाहिँ यो कुरा यो कस्तो भने नि दाइ, स्वतन्त्रलाई कानुन लाग्छ, राजनीतिक दललाई कानुन लाग्दैन रहेछ धरानमा। गेट फुट्यो दाइ, गेट फुटाएको मान्छेको भिडियो छ, फोटो छ, खोइ पक्राउ परेन।
हो
तर इलाका प्रहरी कार्यालय अगाडि उभिएर अलिअलि गेट हल्लाकोमा 19-19 दिन थुनियो होइन दाइ?
होइन, यो चाहिँ यस्तो कानुन चाहिँ म जान्दिनँ होइन, यस्तो चाहिँ के हो, यो कसरी भयो। तर एउटा कुरा चाहिँ के छ भने पावरमा चाहिँ हुनुपर्छ भन्ने चाहिँ कुरा बुझियो क्या।
हजुर हजुर।
त्यही भएर मेयर साहबले चाहिँ पार्टी खोल्नुपर्छ भनेको कुरा हो कि जस्तो लाग्यो क्या।
भनेपछि दललाई त जे गर्दा नि छुट रहेछ नि त यो देशमा।
अनि यस्तो नि त, यो त भइ नै आएको हो नि त। ठुलो मान्छेले त्यो सानो मान्छेले पेल्ने पनि पेलिरहेको हो, व्यक्तिले पनि पेल्थ्यो। अब यो झन् यो त पार्टी 10 दल पार्टी भयो। अनि अब के छ कानुन जानिँदैन होइन, त्यो चाहिँ त्यो लगेर त्यो चाहिँ नगरिदिएको भए हुन्थ्यो जनताले। तर यस्तो हुन्छ नि त फेरि, अब त्यो जाने जनता जन 4 जना गयो भने त्यसको 50-10 हजार जना त उसको मान्छे सपोर्टर हुन्छ, उसको बढ्छ क्या।
हजुर,
त्यो चाहिँ त्यो उहाँहरूले गल्ती गर्नुभयो, उहाँ लानु नै गलत हो, किनभने उहाँ ठुलो, अब उहाँको धन बढ्छ, क्रेज बढ्छ, किनभने त्यो आउने त घटेको छैन।
क्रेज।
त्यो बहिनी के बहिनीहरू त्यो के भन्छ भारतीय बहिनी झन् दर्द भएको देखेँ मैले त, अब पेट पेट भन्दै हुनुहुन्थ्यो।
हजुर अहिले है। हस् हस् दाजु, धन्यवाद।
यस्तो हो क्या है। यसमा चाहिँ केही छैन है, राजनीति गरेर नगरिदिनु होला।
ल धन्यवाद दाजु।
यो भएको कुरा रियालिटी हो, रियल कुरा मैले बोलेको।
रियल कुरा बोलेको कुन्दन दाइले, जे देखे जे भोगे।
उहाँले गल्ती गरेको भए त ठिक थियो, तर गलत नगरी साधारण कुरालाई यिनीहरूले मिलाउनु भएको भए हुन्थ्यो। त्यसरी लगेर हाली चाहिँ हाल्नु चाहिँ हुन त हालेको त होइन होला, के यसो के गरेको मात्रै भन्छ, त्यो चाहिँ गलत हो है।
हस् हस् दाइ, ल धन्यवाद दाजु।
ल।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो हाम्रो कुन्दन श्रेष्ठ दाजु र यो नरिवल रोपणको क्रममा यसरी नरिवलहरू यो बिष्णुपादुका जाने उकालो सडकमा यसरी धमाधम रोपिँदैछ र धमाधम यो तत्कालै यो अहिले बुनेर बार पनि लगाइँदैछ। र कुन्दन दाइले धरानको समसामयिक विषयवस्तुमा निकै लामो कुराकानी गऱ्यौँ र यतिखेर मेरो साम्पाङ यो जुन चाहिँ भित्तामा पानी पहिरो झरेको छ, यो पहिरोले यो नालालाई पुरेको रहेछ र यो पुरेको नाला को माटो चाहिँ बाटोदेखि यतातिर यसरी क्लियर गरिँदै गरेको अवस्था मैले यहाँलाई भनेको थिएँ र भन्दै पनि आएको छु। धरानमा पछिल्लो समय जनता जागेको अवस्था र जसले जे भनोस्, जसरी व्याख्या विश्लेषण भए पनि यसरी निरन्तर एउटा समूह, एउटा टिम यसरी लागिरहन्छ। जुन खोला नियन्त्रण गर्नुहोस् या त धरानमा भएका विभिन्न क्षतिहरू, बाढी पहिरोले पुर्याएको क्षतिहरूको बारेमा लगायत जनताको घर दैलोसम्म पुगेर पनि यसरी काम गर्ने एउटा टोली छ। यो टोलीप्रति नमन भन्नै पर्छ र आफ्नो घरको कामलाई थाँती राखेर पनि नगर र देशको लागि यसरी खटिरहने यो टिमप्रति तपाईँ तमाम हामी सबैले नमन भन्नै पर्ने अवस्था हुन्छ दर्शक महानुभाव, किनभने यहाँले कहाँबाट हेरिरहनु भएको छ, कसरी यो अभियानलाई लिइरहनु भएको छ। लगभग लगभग यो बाटोमा सौन्दर्यकरणको लागि पनि हुनसक्छ, अत्यन्त सुन्दर देखिन्छ सायद यो मलाई नरिवल यसरी बढ्यो भने। यो नरिवल रोपणसँगै यो यसरी मेयर हर्क साम्पाङ आफै बेल्चामा चाहिँ माटो भरिरहनु भएको छ। यो दृश्यले देखाउँछ धरान यसरी अगाडि बढिरहेको छ। र यदि यति गरिएन भने, यो खोलिएन भने यो के हुन्छ भन्दा फेरि यहाँ पहिरो जान सक्छ अथवा यो बाटोमै ड्रेन बगेपछि फेरि यसले अर्को समस्या सिर्जना गर्छ, निम्तिने गर्छ। त्यसले गर्दाखेरि पनि चाहिँ यो हटाउन जरुरी छ। र दर्शक महानुभाव, मैले यहाँलाई आज समित चोकबाट सुरु गरेर मैले यहाँलाई यहाँसम्म ल्याइपुऱ्याएँ। जुन समित चोक हुँदै यहाँसम्म आइपुग्दाको यो दृश्य तपाईँलाई कस्तो लाग्यो, आजको यो अभियान यहाँलाई कस्तो लाग्यो र कुन्दन श्रेष्ठको महत्त्वपूर्ण विचार एउटा धरानको व्यवसायी अथवा धरानको एउटा व्यापारी भन्नुपर्छ उहाँ, र एकदम पछिल्लो समय उहाँ सक्रिय हुनुहुन्छ। उहाँले आफ्नो मनमा लागेका कुराहरू मजाले यसरी राखिदिनु भयो र यससँगै यो दृश्य र यहाँ भइरहेको कामहरू मैले यति नै देखाएँ। हवस् त, नमस्कार, जय थला।